अकलाह साप्ताहिक जनताको प्रश्न उम्मेद्वारको जवाब, जनताको चासो, जनताको भावना र जनताको सरोकारका लागि आज वालिङ उद्योग वाणिज्य सङ्घको यस सभामा आयोजना गरिएको यस कार्यक्रमप्रति मलाई त लाग्थ्यो यो हल आज भरिनेछ र यहाँ प्रश्नका खातीहरू आउनेछन्, तर प्रश्नहरू शून्य देखिए। किन हो आम नागरिकहरूमा चुनावको निराशा छाएको? यस सम्बन्धमा पनि माथि मञ्चमा बस्ने व्यक्तित्वहरूले बुझ्नु जरुरी छ। मेरा केही प्रश्नहरू छन्। हरेक निर्वाचनमा उम्मेदवारहरूले धेरै आशा र बाचा प्रस्तुत गर्नुहुन्छ र हिजोका दिनमा हामीले ती बाचा र आशा धेरै सुनि पनि सकेका छौँ, तर निर्वाचन पछिको कार्यान्वयनबारे नागरिकतामा पूर्ण शङ्कामा छन्। त्यसैले गर्दा ती नागरिकहरूलाई अब स्वच्छ र स्वस्थ तवरले सही नेतृत्व आजको आवश्यकता हो। त्यसै कारणले गर्दा तपाईँहरूका आम नागरिकसँगका कार्यक्रमहरू, प्राथमिकताका क्षेत्रहरू पक्कै पनि बाचापत्रमा आउनेछन्, तैपनि यहाँबाट प्रस्तुत गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ आम नागरिकको हिसाबले। त्यसै गरी सीमान्तकृत स्याङ्जा क्षेत्र नम्बर 2 केही मात्रामा दुर्गम स्थलहरू पनि छन्। सीमान्तकृत दुर्गम तथा कमजोर समुदायले पनि समान रूपमा कानुनको लाभ पाउने पद्धतिको विकास यहाँहरूले कसरी गर्नुहुन्छ? मलाई प्रश्न छ। आज उद्योग वाणिज्य सङ्घले महोत्सव गराएको छ, पास चाहिँ मार्केटमा छरपष्ट छन्। म एउटा व्यापारी हुँ, मैले पनि उद्योग वाणिज्य सङ्घलाई 3000 तिरेकै हो, तर मैले अहिलेसम्म पास पाएको छैन। कारण के हो, होइन? त्यस्तै गरी निर्वाचित भएपछि तपाईँ मतदाता स्थलमा मतदातासँग कतिपटक कुन कुन औपचारिक र के के माध्यमबाट तपाईँ हामीहरू समक्ष आउनुहुन्छ? हिजो जितेर गयो हरायो भन्ने परिपाटी अबका दिनमा नहुन्। यदि तपाईँ आफ्ना मुख्य वाचापत्र पुरा गर्न असफल हुनुभयो भने मतदाताले तपाईँलाई कस्तो किसिमको उत्तरदायित्वमा राख्ने, हामीले कता कसरी तपाईँहरूलाई राख्ने? आज राजनीतिक रूपमा अलोकप्रिय भए पनि आगामी 10-15 वर्षमा देशलाई लाभ पुग्ने किसिमका संरचनात्मक सुधारहरू यहाँहरूबाट के के हुन सक्छन्? के तपाईँ मतदाता होइन र? के तपाईँ देशको आम नागरिक होइन र? त्यसैले गर्दा तपाईँले गर्ने काम तथा क्रियाकलापहरूका टाइम बाउन्डहरू स्मार्ट, स्पेसिफिक, एमबाट मेजरेबल, आरबाट रियलिस्टिक, टीबाट टाइम बाउन्डेड छन् कि छैनन्? यी कुराहरूमा यहाँहरूले प्रश्न पारिदिनको लागि म विशेष अनुरोध गर्छु। हस्त, धन्यवाद।